यो वर्ष पनि ग्रेट टिभी मार्फत सञ्चालन हुने 21 गतेको कार्यक्रम, त्यो कार्यक्रम पनि हाम्रै हो र त्यसले बजारमा रोनक आओस्। यहीँको जुन कोभिडको मारबाट थलिएको हाम्रो व्यापार व्यवसाय आदान प्रदान चहल पहल फेरि प्रारम्भ होस्। हामी हर्ष उल्लासका साथ वर्षभरिको हिलो मैलो धुलो र थकाइलाई मारेर अब यो तीजको कथा, तीजको र जितियाको व्यथा जुन छ, हिजोका दिनमा छोरा नहेरिकन छोराछोरीको बीचमा कुराकानी, केटाकेटीको बीचमा कुराकानी नभइकन बिहे गर्ने परम्परा थियो, बालविवाह थियो। भारी बोकेर बेसीबाट गाउँ जानुपर्ने, दिनभरि काम गरे पनि बेलुका भोकै सुत्नुपर्ने, श्रीमानको त्यत्तिकै खप्की, सासूको त्यत्तिकै खप्की, ती सबै व्यथा र वेदनाहरूले भरिएको त्यो तीज त्यो महिला दिदीबहिनीहरूको एकमात्र प्लेटफर्म थियो जसले आफ्नो भावनाहरू बगाउन सक्ने थियो। तर त्यो तीज बिस्तारै कालान्तरमा परिवर्तन हुँदै 2046 सालको आन्दोलन, 62 63को आन्दोलनमा एउटा म्यासेज बनेर, एउटा सन्देश बनेर समाजमा भएका विकृतिहरूलाई उखालेर फाल्ने एउटा सन्देश बनेर आएको छ। यो तीज अझै फलोस् फुलोस्, यो जितिया अझै फलोस् फुलोस्। हामी लोसार पनि मनाउँछौँ, जितिया पनि मनाउँछौँ, तीज पनि मनाउँछौँ। हामी भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्छौँ, तर जात जाति र धर्म र संस्कृतिको विकासका निम्ति हामी पछि पर्दैनौँ। हामी बाटो बनाउने, अस्पताल बनाउने मात्र होइन, हामी प्रेरणात्मक कार्यक्रम गरेर पनि यो नगरपालिकालाई सुन्दर बनाउँछौँ।